बुद्ध एयरलाइन्सबाट बिराटनगरको हवाई यात्रामा म जानु लागेको छु। यो एकदम अन्तिम प्रस्थान कक्ष डिपार्चर लाइनमा म यहाँ रेडी भइरहेको छु। अब बुद्ध एयरलाइन्सको फ्लाइटबाट बिराटनगर को यात्रामा म 12 बजेको बुद्ध एयरलाइन्सको फ्लाइटमा जानलाई म तयार भइरहेको छु। अन्तिम यो प्रस्थान डिपार्चर रुममा यो चिया खाँदै बसिरहेको छु। यो बाहिरको दृश्यहरू हेर्नु यस्तो छ। त्रिभुवन इन्टरनेसनलको लाइनमा हिजो हेलिकप्टर आउँदैछ। यहाँ पहाडीबाट हेलिकप्टर पनि आउँदैछ। यताबाट उयो हेलिकप्टर ल्यान्ड हुँदैछ। हेलिकप्टर ल्यान्ड हुँदैछ। हेलिकप्टर बस्यो है, हेलिकप्टर बसेको हेर्नु है। आर्मीको हेलिकप्टर रहेछ यता। रसियन आर्मीको रहेछ। हेलिकप्टर ल्यान्ड भएको यताबाट उता गइसक्यो। एयरलाइन्सको फ्लाइटबाट बिराटनगर जानुको लागि 12 बजेको फ्लाइटको बोर्डिङ पासको टिकट मेरो Buddha Airlines KTM to Biratnagar flight number 0U4705, Biratnagar KTM to बिराटनगरको फ्लाइटमा म हिँड्न जान लागिरहेको छु। यहाँबाट मेरो यो बोर्डिङ पास टिकट छ। अब यो अन्तिम प्रस्थान बिन्दु, अन्तिम डिपार्चर रुममा म बसिरहेको छु। यो 12 बजीको त फ्लाइट हो, तर अब अलिकति ढिलो हुन्छ होला। अन्तिम प्रस्थान बिन्दु डिपार्चर लाइनमा म यहाँ बसिरहेको छु। यो मेरो boarding pass ticket Biratnagar KTM to Biratnagar flight 20 February 2026को बुद्ध एयरलाइन्सको फ्लाइटमा म केटिएम विराट काठमाडौँबाट बिराटनगरको फ्लाइटमा बुद्ध एयरलाइन्सको फ्लाइटमा म हिँड्न प्रस्थान गर्नको लागि अन्तिम प्रस्थान कक्ष डिपार्चर रुममा बसिरहेको छु। बल्ल बल्ल डिले भएर बिराटनगरको फ्लाइट बुद्ध एयरको।
यहाँ बसेर के गर्ने, सबै एकै ठाउँ छिरिहाल्छ अगाडि।
ल, कता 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 कतातिर अगाडि? ल, बुद्ध एयरलाइन्सको फ्लाइटबाट अब उड्न लागिरहेको छु। बल्ल बल्ल आइलाग्यो, ल उडान नम्बर बुद्ध एयरको 705बाट ढिलो भयो 2-3 घन्टा। 12 बजीको फ्लाइट 2-3 घन्टा ढिलो भएर अब 1.5 घन्टा डिले लेट भएर अब बिराटनगरतिर उडान हुन आँटेको छ बुद्ध एयरलाइन्सको फ्लाइटबाट काठमाडौँबाट। यहाँ गाडीमा अब यो म चढिरहेको छु। यसलाई त के गाडी पो भन्छ हौ। ल हजुर, ए ट्रली गाडीबाट अब प्लेनमा उड्नको लागि रेडीमा अब जानु आँटिरहेको छु। 2-2.5 घन्टा ढिलो भएर पनि अब उड्न लागिरहेको छु। बुद्ध एयरलाइन्सको फ्लाइट 705 काठमाडौँ बिराटनगरमा लाग्नु छ। ट्रलीमा बसमा चढिरहेको छु गाइस। ल।
कुन प्लेन? यही बुद्ध? टिकट काट्नु बरु बिहानको एकदम बिहानै भयो भने बरु कुरे पनि 2-4 घन्टा भयो भने ठिक हुन्छ।
सस्तो नि पर्छ, जान्छ छिटो नि।
बिहानैको काट्नु, दिउँसो सिउँसोको काटेर कामै भयो।
दिउँसोको महँगो पनि पर्छ, यो हेरौँ ट्राफिक जाम पनि पर्छ।
उनीहरूको चाहिँ
तपाईँ 10 मिनट 11 बजेको रिपोर्टिङ टाइम हो नि, तपाईँ 10 मिनट लेट पुग्नु 1500 फाइन हान्छ।
अब हामी यत्रो कुरेपछि
त्योभन्दा बढी सर्भिस त मसाजले दिन्छ है त्यो पैसामा, हो कि होइन? बसको मसाज बिहान 6 बजेको हो, हाइस बसाइ भए हामी अहिलेसम्म पुगिसकेको हुन्थ्यो।
यतिको मौसम होला जस्तो लागेको थिएन क्या बिहानको स्थिति हेर्दा चाहिँ।
हिजो राति चाहिँ उता वेदर कस्तो थियो नि?
ल है, ट्रली बसबाट लाग्यौँ है अब। बाट लु अब चाहिँ प्लेनमा चढियो। बिराटनगर, काठमाडौँ टु बिराटनगर डिले भए पनि 2 घन्टा भए पनि अब यहाँ ट्रली बसबाट अब बिराटनगर जाने बुद्ध एयरलाइन्सको फ्लाइटमा उड्न लागेको छु है। बल्ल बल्ल 12 बजेको फ्लाइट 2-3 घन्टा ढिलो भए पनि अब प्लेनमा उड्नको लागि यो ट्रली बसमा यात्रा गरी अब ट्रली बसमा हिँडेका छौँ।
टाइम अरू बेला कस्तो छिटो हाल्छ नि, आज हेर्नु न कस्तो टाइम
छिटो लगिजाउँ भने त्यहाँ उभ्याउनै पर्ने हो भनेर थाहा छ नि त उसलाई।
त्यहाँ रहेछ लु हामी चढ्ने प्लेन, बुद्ध एयरलाइन्सको विमान।
त्यही त होला, हामी चढ्ने झरी नै सकेको छैन मान्छे। बुद्धले पनि गर्छ होइन नै।
बल्ल बल्ल 3-4 घन्टा डिले लेट भएर 12 बजीको फ्लाइट साढे कति बज्यो भने यहाँ झन्डै 2 बज्नु आँटेछ।
लास्टमा गाडी
अब चाहिँ यहाँ अब प्लेनमा अब यो बुद्ध एयरको प्लेनबाट अब बल्ल बल्ल उडाउँछ होला यहाँबाट। अब यो भर्खर यहाँ लगेजहरू पनि भर्खर झार्दैछ, मान्छे पनि झार्दैछ। अनि अब नेपालको त्यस्तै हो, अब के गर्ने अब यी सबै यहाँतिर अब बल्ल बल्ल यो ट्रली बसबाट अब चाहिँ अब झरियो सबै। अब त्यहाँ लगेज पनि लाउने गर्दैछ। पेसेन्जर भर्खर उर्ल्यो, अहिले भर्खर आएको। अब यो जानेहरूकै लगेज होला यो। अब लगेज लगाएर सबै गरिसकेपछि अझै लाग्छ होला 10, 15, 20 मिनट जति नै यो उड्नुको लागि।
15-20 मिनट।
20
गफै त नि।
15 गफै त छ।
फ्युल हाल्न बाँकी छ त्यहाँ।
हजुर, के लाग्नु बाँकी रहेछ? एक गफै त भने कि मैले अब आधी 20-25 मिनट त लाग्ला।
5 लाखको त
अब यो गफै त होला नि, मैले गफै गरेँ जस्तो अब कति टुङ्गै हुँदैन यो। अब यहाँ अहिले 20 त्यस्तै जस्तो त झन्डै भइरहेछ त।
लोकल बस जस्तै भयो। उता झऱ्यो, अब हामी चढ्ने।
20-25 मिनट, 20-25, आधी घन्टा, एक घन्टै लाग्ला कि जस्तो छ सबै सामान।
ल्याउनु हो, हावा पनि कम भइरहेको।
एकदम माथि हुन्छ। ल अब हामी चाहिँ झऱ्यौँ है ट्रलीबाट बल्ल बल्ल दुई एक दुई दुई घन्टा ए 15-20 मिनट ट्रली बसमा समस्या परेर अब चाहिँ अब प्लेनमा चढ्यो है। 10 मिनट 15 मिनट जति।
15 मिनट नभन्नु, झुट नबोल्नु न, सिधा भन्नु न, आधा घन्टा।
आधा आधा, सरी, म पनि सिधा भन्दा आधी घन्टा, आधा घन्टा जति बसमा भित्र पसेर ल अब यस्तै हो नेपालको अब उयो स्थितिहरू, अब सामना गर्नै पर्छ, सामना गर्नै पर्छ। यहाँबाट अब म अब बिराटनगर उड्नु आँटेँ। 1.5-2 घन्टा डिले भएर पनि अब उड्यो। 12 बजीको फ्लाइट 2 बजी कति बजिसक्यो, कति पो बज्यो अहिले?
2 बजिसक्यो।
2 बजिसक्यो, 2 3
अझै सरसफाइ नै कार्यक्रम छ।
2 घन्टा 3 घन्टा लेट भएर भए पनि अब यो प्लेनमा बुद्ध एयरलाइन्समा चढियो, ढिलै भए पनि।
यो चाहिँ बुद्ध एयरलाइन्स हो। नाम पनि मजाले देखाउनु है।
ल यी बुद्ध डाफे बुद्ध एयरलाइनमा चढियो यी बुद्ध।
बुद्ध काम चाहिँ रावणको हो।
अब त्यो चाहिँ भनिहाल्नु पनि अप्ठ्यारो हुन्छ। म चाहिँ एउटा अब शुभ यात्रा पनि यहाँ सबै पेसेन्जर चढ्दैछ अनि चढेँ। अब भित्र त प्ले मोबाइल चलाउनु दिँदैन, सिटमा मात्रै।
अब भित्र सिटमा गएपछि भिडियो गर्छु म।
सिट ल ल अब दिँदैन त्यहाँबाट। म अब बुद्ध एयरलाइन्सको फ्लाइटबाट बिराटनगर उडेँ। अब यहाँ सिटको यहाँ सबै यहाँ यी त्रिभुवन यहाँ बुद्ध एयरलाइन्सकोमा ऊ अर्को बुद्ध पनि आएर छ।
अर्को बुद्ध पनि आज माथि देखाइदिने अहिले।
ल अर्को भर्खर आएर यी अर्को बुद्ध पनि। अब यो बुद्धमा चाहिँ हामी 705 फ्लाइट नम्बर हाम्रो। ल ल उडेँ, अब एकछिन रोक्छु। अब बुद्ध एयरलाइन्सभित्र सिट खोज्दै जान्छु। मेरो सिट नम्बर चाहिँ कति भयो? 8 नम्बर, 8A रहेछ है। 8A कहाँ छ? अरे पर पो हो क्या? 8A, 8A seat खोज्दै म जाँदैछु। कता पऱ्यो? निकै पर हो क्या हो? 8A, 8A, 8A seat, 8A, A8 यहाँ रहेछ मेरो सिट। ल एक्सक्युज मी, यहाँ झ्यालबाटै म ए कता यता निस्क न बाबा है तिमी, म यता झ्यालबाट म सिन खिच्दै। ल प्लेनभित्र बस्यो। अब बुद्ध एयरलाइन्सको फ्लाइट नम्बर 705 बाट काठमाडौँ टु बिराटनगर। ए एकछिन एकछिन, अब 12 बजीको फ्लाइट कुर्दा एयरपोर्टबाट 1.5-2 घन्टा, 2 घन्टा 12 कति बज्यो अहिले?
अहिले त एक कति भएछ? 1:06 भएछ, 2:06 भएछ।
बल्ल बल्ल 2:06मा चाहिँ अब 2 घन्टा नै बसेर अब चाहिँ हामी बिराटनगरतर्फबाट काठमाडौँबाट बिराटनगर लाग्न आँटेका छौँ बुद्ध एयरलाइन्सको फ्लाइटबाट। अब यहाँ आजको यात्रा चाहिँ अब उडानमा लागिरहेछौँ। KTM to Biratnagar Buddha airlines flight number 705मा बिराटनगर 45 minute कि 40 मिनट लाग्छ, अब पुगिन्छ। अब ढुक्कै भयो, 40 मिनट 45। हवस्। ल बुद्ध एयरलाइन्सको एयरहोस्टेसले
अब म चढेँ मैले भर्खर प्लेनमा। अब फोटो मेसेन्जरमा पठाइदिएको छु।
सेल्फी सम्झना हुन्छ नि त पछि सम्झना।
अँ हो नि,
उहाँ बहिनी म मेरो छ च्यानल छ मेरो नुमा पिक्चर्स भन्ने, नुमा निकाल्नु त नुमा भन्ने, ए ल Numa picture, NUMAPIC Numa picture, त्यसमा निस्किन्छ तपाईँको पनि मेमोरी होइन।
यहाँ भ्लग बनाएर हाल्नु न त। छ डाटा छ नि, म घरबाट नुमा।
अब तपाईँ त अब उनीहरू कहाँ जान्छ भेटिँदैन, अब अचानकमा भेटिहाल्यो नि ए यो बहिनीसँग भनेर सम्झना है। ल
हुन्छ। उड्ने बित्तिकै यस्तो स्लोमा लगाइदिनु कि उड्ने बित्तिकै यस्तो भ्यू कस्तो राम्रो आउँछ।
हो ल अब पङ्खा चल्यो है, अब चाहिँ टु गऱ्यो यहाँबाट। कति भयो? 2 बजेर 20 मिनट, 20 मिनट गएछ। अब टेकअपको टाइम हुन आँट्यो। बल्ल बल्ल त्यही दिन दुई एक दुई घन्टा, 2 घन्टाको बसाइमा काठमाडौँ एयरपोर्टमा।
आदरणीय यात्रु महानुभावहरू, बुद्ध एयरको तर्फबाट कप्तान मन्दिप केसी र अन्य उडान कर्मचारीहरू यस उडान मिलाउन गएकोमा क्षमा माग्दै यस ATR 72 विमानमा हार्दिक स्वागत गर्दछौँ।
क्षमा माग्दैछ।
हाम्रो विराटनगरसम्मको उडानको समय 35 मिनटको हुनेछ र हामी 13,500 फिटको उचाइमा उड्नेछौँ।
35 मिनट मात्रै रहेछ,
आफ्नो सुरक्षाको लागि सिटको पेटी बाँध्नुहुन, सिटलाई सिधा राख्नुहुन, झ्यालको सेट खुल्ला राख्नुहुन र आफ्ना हाते झोला सिटमा सामान कक्ष तथा आफ्नो अगाडिको सिटको मुनि राख्दछौँ।
खस्दैन
सुरक्षाको कारणले उडानको सुरु तथा अवतरणको समयमा कृपया स्वास्थ्य सम्बन्धी उपकरण बाहेक अन्य विद्युतीय उपकरणहरू प्रयोग नगर्नुहोला। साथै विमान तथा हवाई सुरक्षाका सम्पूर्ण निर्देशन जस्तै धुम्रपान, विद्युतीय धुम्रपान र मद्यपान सेवन नगर्नुहुन, मोबाइल फोन बन्द गर्नुहुन अथवा फ्लाइट मोडमा राख्नुहुन, फोटोग्राफी भिडियोग्राफी नगर्नुहुन। Dear valued passengers, on behalf of Captain Mandip KC and the entire crew, would like to apologize for this delay flight and welcome you on board this ATR 72 aircraft. We shall reach Biratnagar in 35 minutes and we shall be flying at an altitude of 13,500 feet. For your own safety, please fasten your seat belts whenever you are seated. Keep your seat in an upright position, window shade open, and store your hand carry in the overhead bin or under the seat in front of you. For safety reasons, please switch off all other non-medical electronic devices during takeoff and landing. In accordance with the aircraft and air safety regulations, we request you to strict compliance with all aviation safety and security instructions, such as not to smoke, including e-cigarette and consuming alcohol, not to use mobile phones or keep in flight mode, and not to do photography or videography, not operating the emergency exits without the instructions of the flight attendants, and to follow the other instructions of the crew members.
हुँदैछ।
एकछिन चाहिँ राख्छु तपाईँ।
लाग्नु
Failure to do so will be punished in accordance with the prevailing law of civil aviation. Thank you. कृपया ध्यान दिनुहोला, अब यहाँ समक्ष सिटको पेटी प्रयोग गर्ने विधि प्रदर्शन गर्दछौँ। यो पेटीको बकल अर्को पेटीको बकलमा यसरी फसाई सजिलै फिता लगाउन सकिन्छ। यो फितालाई यसरी तानेर कस्न सकिन्छ। खोल्नको लागि यो बकल यसरी उठाएर खोल्न सकिन्छ। यस विमानमा चारवटा सङ्कटकालीन द्वारहरू छन्, जुन सङ्कटकालीन अवस्थामा मात्र खोल्न मिल्नेछ। दुईवटा अगाडि, दुईवटा पछाडि। विमानभित्र धुवाँ भरिएको खण्डमा धुवाँ भर्ने बत्तीहरू पछि आपतकालीन द्वारतर्फ प्रस्थान गर्नुहोला। अन्य जानकारीको लागि यहाँहरूको अगाडिको सिटको खल्तीमा राखिएको सुरक्षा सम्बन्धी निर्देशिका अध्ययन गर्नुहोला अथवा हाम्रो विमान परिचालिकासँग सम्पर्क राख्नुहोला। धन्यवाद। Dear valued passengers, we just briefed you about seatbelts and emergency exits. For more information, please study the safety instruction card placed in front of you or contact our cabin crew. Thank you.
2:25 उड्यो।
उताबाट रिटर्न आउनु।
अब हेर्नु है त, बुद्ध एयरलाइनले भुइँ छोड्यो है काठमाडौँ।
एकछिन यो उडुन्जेल कि यहाँ राख्छु कि ल।
ए राख्नुहोस् राख्नु, ल ल ल,
अनि तपाईँ पनि यसो समातिनु न ल यो।
कृपया ध्यान दिनुहोला।
ल।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एयर ट्राफिकको कारणले हाम्रो उडानमा 15 मिनट ढिला हुन जानेछ। यसबाट पर्न जाने असुविधाको लागि हामी क्षमा प्रार्थी छौँ। धन्यवाद। May we have your attention?
बाटो माथि चाहिँ रोकिन्छ होला नि,
Due to air traffic hold at Tribhuvan International Airport, there will be 15 minutes delay in our departure. We apologize for this inconvenience.
खस्छ होला हौ तपाईँको त।
Thank you.
यहाँ थाम्नै गाह्रो भयो, मेरो हात गल्यो,
होइन, यस्तो यस्तो अलिकति यस्तो हुँदाखेरि
हात गल्यो मेरो। ए अँ, गडङ्गा उड्दाखेरि टेकअप गर्दा तपाईँको झर्छ,
यस्तो गर्दा पनि अडिन्छ। 15 मिनट टेकअप गर्दा लाग्छ र 15 मिनट टेकअप गर्न लाग्छ र यसो समात्नु।
हात गल्यो मेरो।
त्यही राखेर गर्नु न भिडियो बरु।
हो होइन, अप्ठ्यारो यो।
यता अड्किन्छ नि त, अनि गरिरहन्छ।
ए भएन, यहाँ पुरा आएन नि त, छेकिन्छ नि त। यसले झ्यालको उसले विन्डोले छेक्छ नि त, आधी पाटामा चाहिँ क्लियर आउँदैन नि त, यसले सबै छेक्छ नि त। त्यो विन्डोजले त्यो सबै यसले यो विन्डोजले छेकिदिन्छ, छेक्छ नि एकछिनमा, विन्डोजले सबै छेक्यो।
छ के झ्यालले छेकिदिन्छ, राम्रो देख्दैन, लड्छ।
बन्द गर्नु अब कि
ल अब चाहिँ उड्यो है रनवे।
यस्तो समात्दिनँ त, यस्तो अब खिचेकै छैन।
ल भयो भयो,
समात्दिनँ, यसो उठ्दाखेरि चाहिँ झर्छ नि
म सामान दिन्छु। ल टेकअप 2:30 बजी झन्डै। ओ यहाँबाट ऊ सिरीको पनि, सिरी कि कुन हो उड्दैछ। ल अब प्लेनले रनवेमा बाट भुइँच्यो है। साढे झन्डै कति बज्यो? 2:30 बजी होइन?
भयो।
2:30 बजी भनेपछि 30 मिनट, अब 2:30 बजी। ल अब चाहिँ काठमाडौँ छोड्यो। 2 घन्टा जति डिले भएर पनि बुद्ध एयरलाइनले अब ए 2:35, 2:35बाट हिसाब गर्नु, 2:35मा हो, 2:35 रहेछ। आधी घन्टामा बिराटनगर पुऱ्याउँछ। अलिकति बाँधो लागेपछि बन्द गर्छु म, कुहिरो लागेपछि। यो सिनहरू चाहिँ ठिक छ होइन? ए यस्तो यहाँ अलिक जुम गर्नुपर्छ कि, अनि जुम गर्दै लानुपर्छ माथि, यसो जुम गर्नुपर्छ। सानो देखियो, जुम गरेर लानुपर्छ। जुम अलिकति यसरी जुम गर्दाखेरि होइन, तपाईँको यहाँ कहाँ छ जुम, झापाले उहाँ मोरङ हो, म झापाली हो, मोरङ। हामी छिमेकी जिल्लाको बख्रा खोलादेखि उता मोरङ, उतादेखि झापा, हाम्रो सँगै यहाँ सहयात्रीको रूपमा आज बहिनीसँग यात्रा। पानी चाहिँ दिन्छ होला, के के दिन्छ अब हेरौँ है। यो अहिले अब सेतो बसी गयो हौ यस्तो।
पानी आउने आँटेको छ नि त।
यी अब उडेको झन्डै 15 मिनट हुन आँट्यो है। उडेको 15 मिनट, हजुर, उडेको 15 मिनट, लगभग 15 मिनट हुन आँटिसक्यो।
छेउछेउ
बादलमा भित्र यो गर्दा अलि हल्लाउँछ। कुहिरोमा पुगिसक्यो। यो ब्याग यो खिचिरहनु पनि आवश्यक हो, बाक्लो कुहिरोमा।
जानकारी गराउँदछौँ। धन्यवाद। May we have your attention please? Due to weather, we are experiencing some media turbulence. For your own safety, please fasten your seat belts and the use of lavatory is prohibited during this time. Thank you.
अब एयरलाइन्समा पानी चाहिँ दिँदो रहेछ, जुस दिँदैन, पानी खाइयो, जुसहरू हुँदैन, पानी। ल यो बहिनी मेरो सहयात्री बहिनी, आज सँगै अब प्लेनमा छौँ बहिनीसँग। यो फ्लाइटको यात्रा भन्ने किताब रहेछ, म पढ्दैछु है। आमामामामा है, यो फ्लाइट प्याकेजिङ यात्रा एनिमल वेलफेयर भन्ने वेल्थ एनिमल।
यो मलाई हो त।
त्यसो गर्दा यतिकै बस्छ,
के हो यस्तो यो?
झर्दैन नि।
चल्दो।
कृपया ध्यान दिनुहोला, अब हामी केही समयपछि विराटनगर विमानस्थलमा अवतरण गर्नेछौँ।
सबै कोसी नै हो त्यो।
कृपया आफ्नो सिटमा बसी सिटको पेटी राम्ररी बाँधी सिटलाई सिधा राख्न अगाडिको टेबल बन्द गर्नुहोला र झ्यालको सेप खुला राख्नुहोला। सुरक्षाको कारणले स्वास्थ्य सम्बन्धी उपकरण बाहेक अन्य विद्युतीय उपकरणहरू प्रयोग नगर्नुहुन अनुरोध गर्दछौँ। अतिरिक्त सेवा सूचना आवश्यक परेमा विमानस्थल स्थित हाम्रा कर्मचारीसँग सम्पर्क राख्नुहोला। धन्यवाद। May we have your attention please? We begin our descent for Biratnagar Airport. Please return to your seat and fasten your seat belts. Also ensure that the drop tables are properly stored. Your seat backs in an upright position and keep your window shade open. May we remind you to switch off all other non-medical electronic equipment till you're inside the aircraft. Passengers requiring any assistance are required to contact our ground personnel at the terminal. Thank you.
पँधेरो धम पुरा उ रहेछ क्या, भिजिबिलिटी कम रहेछ क्या, भिजिबिलिटी नै कम।
यतिकै होस्, चलाइरहने त्यही साइडमा राख।
त्यहाँ होला एयरपोर्ट उता। उता जस्तो लाग्यो विमान।
विमानस्थलमा अवतरण भयो है, ल्यान्डिङ भयो। हामी विराटनगर विमानस्थलमा अवतरण भयौँ है। हामी विराटनगर विमानस्थलभित्र प्रस्थान गर्दैछौँ। विराटनगर विमानस्थलमा प्रस्थान गऱ्यौँ है भित्र।
नगर एयरपोर्ट आइपुग्यो।
विराटनगर एयरपोर्टबाट म अब सिटी चढेर आफ्नो गन्तव्यतिर दमकतिर लाग्दैछु। यहाँ एकजना बहिनी हुनुहुन्छ, उहाँ चाहिँ उर्लाबारीसम्म यात्राको सहयात्री भनौँ न। यहाँ अब विराटनगर एयरपोर्टबाट निस्क्यौँ हामी। यो सिटीमा कञ्चनबारी एयरपोर्ट मोडसम्म चाहिँ यात्रा गर्दैछ। त्यसपछि बसमा ट्याक्सीमा जाने पैसा होइन। अब विराटनगर एयरपोर्ट पनि छोडियो। गर्मी रहेछ है, गर्मीमा गर्मी हप भयो।
ज्याकेट लगाएको छ धेरै।
गर्मीमा तातो विराटनगरको तातो गर्मी खानु आइपुग्यौँ। अब विराटनगर एयरपोर्ट पनि छोडियो। 12 बजीको फ्लाइट हो। निकै काठमाडौँमा कष्टदायक, निकै लामो पर्खाइमा 2 घन्टा 2.5 घन्टा बसियो। अनि बल्ल बल्ल बुद्ध एयरको प्लेनबाट चढेर यहाँ 3 बजेर झन्डै 15 कति मिनट पो आयो, कतिमा पो आयौँ हामी, 10 मिनटमा झऱ्यौँ। अनि अब बल्ल बल्ल अब आएर हामी अब शान्तिपूर्वक राम्रो यात्रा भयो, ढिलै भए पनि सुरक्षित अवतरण भयो, सुखद अवतरण भयो। त्यही नै राम्रो, ढिलो होस् के होस् भने जस्तो हामीलाई केही छैन। अलिकति ल ए राम्रो यात्रा, सुखद यात्रा भयो, त्यही नै खुसीको कुरा, सुरक्षित यात्रा भयो। अब हामी यो बिराटनगरको बाटो लाग्दैछौँ। ल यहाँबाट हाम्रो सहयात्री बहिनी काठमाडौँ एयरपोर्टमा भेट भएर सुखद रूपमा उहाँले मलाई धेरै सहयोग पनि यता ब्लग गर्दा सहयोग गर्नुभयो। उहाँको राम्रो शुभ यात्रामा आइपुग्यौँ। उहाँसँग एउटा छोटो यात्रा काठमाडौँदेखि बिराटनगरको यात्रा गर्दैछु आज। यो म अहिले यहाँ यो लास्टको यो कि एकदम डिपाचर रुममा।